विविधता भौगोलिक छ, प्राकृतिक छ, जैविक छ, मानवीय अर्थात् सामाजिक छ, सांस्कृतिक छ, हावापानीको विविधता छ, अनेक चिजको विविधता छ यहाँ। यसमा एकता चाहिन्छ। यो विविधता अभिशाप बन्नु हुँदैन, यो हाम्रो सम्पत्ति बन्नुपर्दछ, यो हाम्रो कमजोरी होइन, यो स्ट्रेन्थ हुनुपर्दछ। बे अफ बङ्गालबाट आएको बादल सबभन्दा सजिलोसँग ठोकिने यही बनावट हो हिमालको। प्रकृतिले त्यसै गरी यस बनावटलाई बनाएको छ। अर्कातिर यो गर्मी प्रदेशको तातो हावा बग्ने यतै हो र त्यसलाई त्यो ठोक्किने पनि यहीँ हो। मरुभूमिकरण हुनबाट यस भूभागलाई र बाँकी विश्वलाई पनि जोगाउने एउटा रिचार्ज सेन्टर र सिस्टमको यो अद्भुत थलोको रूपमा पनि यसले काम गर्ने भएको हुनाले हाम्रो अन्तर्राष्ट्रिय उत्तरदायित्व छ।
एउटा कुरा के स्पष्ट छ भनेदेखिलाई चन्द्रशेखरजीले नेपालमा प्रजातन्त्र प्राप्तिका लागि धेरै ठुलो सहयोग गर्नुभएको छ, उहाँको धेरै ठुलो योगदान छ। त्यसकारण चाहिँ नि चन्द्रशेखरजीले जो नेपालमा चाहिँ भारतमा पनि त्यसको चाहिँ आवाज उठाउनुभयो, लाग्नुभयो, नेपालमा आफै पनि आउनुभयो। चन्द्रशेखरजी आएपछि चाहिँ नि एउटा नेपालमा पनि युवा पुस्तामा धेरै ठुलो उत्साह भयो। नेपाली सबै जनताहरू लागे। कमसेकम चाहिँ के भयो भने जहिले पनि भारत नेपाललाई कहिले पनि प्रजातन्त्र चाहँदैन भन्ने थियो होला। त्यो चन्द्रशेखरजीले आएपछि के भयो भनेदेखिलाई होइन, त्यो खिलाफमा छैन, भारत प्रजातन्त्रको खिलाफमा छैन भन्ने पनि भयो। त्यसले गर्दाखेरि पनि धेरै धेरै ठुलो फाइदा हुनुभयो। त्यसैले चाहिँ नि अहिले जो यो नेपालमा चाहिँ जो अझ त्यस पछाडि ठुलो आन्दोलन गरेर हामी गणतन्त्र समेत ल्यायौँ। त्यो अहिलेको बेला चाहिँ नि जो कहिलेकाहीँ यस्ता कुराहरू उठिरहन्छन्, तर मलाई विश्वास छैन। अहिले फेरि राजा चल्न गएको छ नेपालमा, पूर्व राजा भारतको के छ भन्ने हल्ला छ क्या हेर्नुहोस्। त्यस कारण चाहिँ कहिलेकाहीँ कुरा उठाउँछन्, भारतले उचालेको के हो भन्ने पनि छन्। तर यहाँ चाहिँ आदित्यनाथको फोटो समेत छापियो यहाँ। तर मलाई के थाहा छ भने आदित्यजीले चाहिँ नि भारतमा जो हाम्रो दूतावास छ, दूतावासमा गएर सब झुटा कुरा हो, मेरो कुनै हात छैन, नेपालको जनताले चाहन्छ त्यही हुन्छ। यो कुनै समय यो।
सहयोग गर्छु भन्नुभयो राम्रो तरिकाले होइन, सहयोग गर्छौँ हामी, हुन्छ हुन्छ, अब प्रोसेस सुरु भयो भनेर पब्लिकलाई भनिदिनुहोस् भन्ने खालको कुराहरू लास्टमा गर्नुभयो। त्यो कुरा त अब कस्तो भने जब काम सुरु हुन्छ अनि विश्वास गर्नुपर्छ, किनभने हामी पोलिटिसियनले चाहिँ धेरै कुराहरू भनिराखेको हुन्छौँ। बजेटमा आइसकेपछि र काम सुरु गरिसकेपछि चाहिँ त्यो चाहिँ होइन देखिने कुरा हो, त्यो हो। त्यसले गर्दाखेरि अब त्यो काम सुरु होस् पहिला, विश्वास गर्ने नगर्ने भन्दा पनि अब हामी त चाहिँ नि यसो हुन्छ हुनुपर्छ भन्ने माग लिएर आउँछौँ के अरे होइन, मकानै आउँछन् थुप्रो त्यस्तो खालको माग लिएर नगरवासीहरू। मैले बजेटले सम्बोधन नगरुन्जेलसम्म चाहिँ बोलीको भर हुँदैन भनेर म चाहिँ भनिदिन्छु। उहाँ यहीँ भेटियो, यस्तै स्रोतका कुराहरू यो सबै कुराहरू होइन, कुराहरू चाहिँ त्यो चाहिँ डिपिआरमा छ के अरे होइन, त्यस्तै छ, 4-5 अर्बको कुरा हो।
अर्थमन्त्रीज्यूसँग भेट्ने कुरा पनि थियो, विषय लिएर आउनु भएको थियो।
यसपालि हामी गर्छौँ भन्नुभएको छ। अब देशकै प्रधानमन्त्रीज्यूले अब गर्छु भनेर भनिसकेपछि अब गर्नुहुन्न होला भनेर मैले प्रश्न गर्ने कुरा पनि भएन।
त्यो 5 अर्ब
सम्पूर्ण समस्या त कहिले पनि समाधान हुँदैन हेर्नुहोस् त्यो होइन।
अहिलेको लागि, अहिले 84सम्मको लागि।
अमेरिका जाउँ, सुन्नु न, अमेरिका जाउँ, अमेरिकामा समस्यै छ, सिङ्गापुर जाउँ त्यहाँ पनि समस्यै छ। समस्या भनेको जीवन रहन्जेलसम्म रहन्छ, तर कुन समस्या चाहिँ प्रधान समस्या हो होइन। अब जस्तै प्रायोरिटाइज गर्नुपर्छ क्या, खानेपानी र सडकमा कुन चाहिँ आधारभूत हो भन्दाखेरि खानेपानी चाहिँ आधारभूत हो, किनभने खानेपानी बिना चाहिँ बिहान चर्पी जानु पनि सकिएन।
यो चाहिँ नेपाल भारतको चाहिँ जुन सम्बन्ध छ, अघि बोल्ने क्रममा आदरणीय वक्ताज्यूहरूले चाहिँ भन्नुभएको छ, त्यो के हो त भन्दाखेरि सरकार जेसुकै होस्, जसको पार्टीको सरकार भारतमा होस् या नेपालमा होस्, तर सम्बन्ध भनेको के हो भन्दाखेरि रिलेसनसिप, त्यो चाहिँ के हो भन्दाखेरि दुवै देशबिच चाहिँ मजबुत र राम्रोसँग ब्यालेन्स रूपमा चाहिँ हामीले चाहिँ राख्यो भने यो चाहिँ के हो भन्दाखेरि दुवै देशलाई चाहिँ हित हुने कुरामा हामीले चाहिँ त्यतातिर चाहिँ जोड चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ।